आयोग अध्यापन अनुमति पत्र लाइसेन्स निम्न माध्यमिक तहको लागि महत्त्वपूर्ण सम्भावित प्रश्नहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब लाग्छौँ आजको पहिलो प्रश्नतर्फ। शिक्षा ऐन 2028 अनुसार शिक्षकको सरुवा गर्ने अधिकार कसलाई दिएको छ? यसको सही उत्तर रहेको छ जिल्ला शिक्षा अधिकारीलाई। यसैगरी विद्यालय क्षेत्र सुधार योजना पूर्ण कार्यान्वयन भएपछि विद्यालय संरचना कस्तो हुने नीति रहेको थियो? 8+4। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन अनुसार बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालय अनुपस्थित रहेमा शिक्षक पदबाट हटाउन सक्ने प्रावधान रहेको छ? यसको सही उत्तर रहेको छ 15 दिन। यो चाहिँ महत्त्वपूर्ण प्रश्न रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्ड पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी कुन हो? यसको सही उत्तर रहेको छ सदस्य सचिव हो। राष्ट्रिय शिक्षा परिषदमा कतिजना नेपाल सरकारका सचिव रहने व्यवस्था रहेको छ? यो चाहिँ महत्त्वपूर्ण प्रश्न रहेको छ। यसमा चाहिँ उत्तर रहेको छ 2 जना। यसैगरी राष्ट्रिय परीक्षा बोर्ड वार्षिक बजेट तथा कार्यान्वयन कसले स्वीकृत गर्छ? यसको परीक्षा बोर्ड स्वयंले गर्छ। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा परिषदमा मनोनित सदस्यको पदावधि कति वर्षको हुनेछ? यसको सही उत्तर रहेको छ 3 वर्ष। राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनले शिक्षक प्रशिक्षकलाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 4 भागमा। अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले साक्षरता कति तहमा छुट्याएको छ? साक्षरतालाई 3 तहमा छुट्याइएको छ। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049ले माध्यमिक शिक्षाका लागि कतिवटा सुझाव दिएको थियो? यसको सही उत्तर रहेको छ 28वटा। अन्तिम महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 अनुसार शिक्षाका प्रमुख राष्ट्रिय नीतिहरू कतिवटा रहेका छन्? यसको सही जवाब रहेको छ 11वटा।